नमस्ते, it's me Gobind Rai, नृत्य निर्देशक, निर्देशक, कलाकार। यहाँहरूलाई बेला बेलामा नायिका, नायक, कलाकार सबैसँग भेटाउने क्रम जारी नै छ। तर आज यहाँहरूलाई फेरि पुनः रिक्वेस्ट गर्न चाहन्छु, GOBIND RAI Rai Entertainment Private Limited, Gobind Rai Entertainment Private लिमिटेडमा यहाँहरूले सब्सक्राइब, सेयर, लाइक अनि बेल प्रेस गर्नु नभुल्नुहोला। मैले त भुसुकै बिर्सेछु कुरा गर्दा गर्दै। यहाँहरूलाई मैले विभिन्न नायक नायिकाहरूलाई भेटाउने क्रममा आज चाहिँ म तपाईँहरूलाई नव मोडल, एउटा बजारमा रसमा दौडिरहेका र केही बन्छु भनेर केही गर्न खोजिरहेका एउटा नयाँ मोडललाई चाहिँ म यहाँहरूसँग दुई चारवटा कुरा गर्नका लागि लाँदैछु। एकैछिन पर्खिनुहोस् है त। आऊ। हेलो, नमस्ते।
नमस्ते। नमस्ते।
हजुरको एउटा परिचय दिनुहोस् न।
मेरो नाम प्रज्वल श्रेष्ठ। म चाहिँ अहिले न्यू मोडल भनौँ न, अनि एक्टर पनि।
ओके, तपाईँले अहिलेसम्म कतिवटा ऱ्याम्प सोहरू गरिसक्नुपर्छ?
मैले ऱ्याम्प सो धेरै नै गरेँ, लगभग 15-20भन्दा धेरै गरिसकेँ होला।
तपाईँलाई अहिले सबैभन्दा आफूलाई मन परेको प्रोग्राम अर्थात् इभेन्ट कुन चाहिँ लाग्छ?
मलाई मन परेको चाहिँ नमुना फेसन सोले कलेज, फेसन डिजाइनिङ कलेजले गरेको थियो रनवे प्रोग्राम। त्यो चाहिँ मलाई एकदमै मन परेको प्रोग्राम हो, जुन चाहिँ ग्रेजुएट स्टुडेन्टहरूले आफ्नो डिजाइनहरू मोडलहरूलाई लगाइदिने गर्दछ। अनि त्यसमा नि मैले पार्टिसिपेटहरू पाएको थिएँ। त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल भनौँ न।
तपाईँको सबैभन्दा पहिलो पटक तपाईँको फर्स्ट एटेम्प चाहिँ कुन चाहिँ फेसन सो थियो?
मेरो फर्स्ट फेसन सो चाहिँ डेजाबुमा थियो, जुन चाहिँ केएस फिल्मले गरेको थियो। अनि त्यो प्रोग्राम एकदमै राम्रो भएको।
को हुनुहुन्थ्यो त्यसको कोरियोग्राफर चाहिँ?
कोरियोग्राफर यशराज हुनुहुन्थ्यो। अनि उहाँले एकदमै राम्रो त्यसको कोरियोग्राफी गर्नु।
उहाँ त अनि फेरि एक्टर पनि हुनुहुन्छ होइन? अनि तपाईँलाई के भन्छ, उहाँले एक्टरले के भन्छ कोरियोग्राफ गर्दाखेरि कस्तो कस्तो लागेन?
होइन, उहाँ एक्टर पनि हुनुहुन्छ, तर उहाँ पहिला चाहिँ मोडल हो क्या एक्टरभन्दा अगाडि। अनि सो उहाँलाई चाहिँ ऱ्याम्प वर्कको बारेमा एकदम धेरै थाहा छ। उहाँले अब धेरै हामीभन्दा धेरै अगाडि पनि धेरै कोरियोग्राफ गरिसक्नु भएको, अनि हामीले उहाँसँग सिक्नु पाउँदाखेरि धेरै नै भाग्यशाली सम्झेँ आफूलाई।
वाउ। अनि तपाईँको आजभोलिको दिनचर्या के गरेर बित्दैछ?
आजभोलि मेरो अब भोलि नै एउटा म्युजिक भिडियो सुट छ, अनि त्यसको लागि I'm so excited. अनि
को हुनुहुन्छ त्यसको सिङ्गर चाहिँ?
सिङ्गर योगेश लिम्बू हुनुहुन्छ, अनि हाम्रो डिरेक्टर के भन्छ, हाम्रो कोरियोग्राफर चाहिँ गोविन्द राईजी हुनुहुन्छ। उहाँले स्वयं मलाई इन्टरभ्यू लिँदै हुनुहुन्छ।
डाइरेक्टर पनि हो।
डाइरेक्टर पनि हो।
अनि के अरे, तपाईँले योभन्दा अगाडि अरू के के ट्रेनिङहरू गरिरहनु भएको छ?
मैले ट्रेनिङहरू चाहिँ धेरै नै गरेको छु भन्दाखेरि अब यो नै चाहिँ भन्दाखेरि अब कुन भनौँ भनौँ भयो होइन। मैले अब डान्स ट्रेनिङहरू गरेको छु होइन, अनि एक्टिङ वर्कसप क्लासहरू गरेको छु, अनि अरू अब मोडलिङ क्लास ट्रेनिङ, जिमहरू त अब त्यो त रेगुलर भइहाल्यो नि।
जिमहरू गर्नुभएको छैन? अनि त्यही त भनेको, सबै कुरा के छ, अब एक्टर बन्ने भनेर भन्नुभएको छ। एक्टर बन्ने भनेपछि थुप्रै कुराको जरुरत छ। तपाईँको अनि एजुकेसन चाहिँ कहाँसम्म छ?
एजुकेसन मेरो ब्याचलर सकेर अनि अब just complete post graduate in psychology, अनि त्यसपछि अहिले मास्टर्स गर्दैछु।
मास्टर गर्नुहुँदैछ।
मास्टर्स।
अनि भविष्यमा तपाईँको चाहिँ सबभन्दा अन्तिम प्लान चाहिँ के हो?
अन्तिम प्लान त मेरो एक्टर बन्ने नै हो। अनि मलाई यो
अनि एक्टर बन्नको लागि त धेरै कुराहरू जरुरत पर्छ। तपाईँले अब के के चाहिँ अब गरिरहनु भएको छ होइन? अब यो काठमाडौँ जस्तो ठाउँमा अथवा नेपाली फिल्म इन्डस्ट्रीमा प्रायः जसो नयाँहरूलाई गाह्रो हुन्छ, त्यही माथि मेल मोडलहरूलाई, मेल एक्टरहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भएर तपाईँले चाहिँ आफूले आफूलाई कतिसम्म चाहिँ सङ्घर्ष गर्छु र कतिसम्म सङ्घर्ष गर्दा सफल भइहाल्ला जस्तो लाग्छ?
यस्तो छ, मेरो हार्ड वर्किङको कामहरू चाहिँ अब एकदमै गरिरहेको छु। मेरो क्लासेसहरूको लिने कामहरू पनि भइरहेछ। अनि जहाँसम्म लाग्छ म आफ्नो काममा चाहिँ कन्टिन्यू दिनेछु, अनि अवश्य पनि मेरो सपना चाहिँ पुरा गर्नेछु।
डेफिनेटली।
र सपना पुरा गर्नको लागि तपाईँ एक्लैले मात्रै सक्दैन नि त, त्यसको लागि त थुप्रैजनाको सहयोग चाहिन्छ होइन?
होइन, छ, मलाई सबैको सपोर्ट छ, मेरो फ्यामिली सपोर्ट छ, अनि हुँदाहुँदै मेरो आफ्नो आफन्तहरूको सबैको सपोर्ट छ, साथीभाइहरू सबैको सपोर्ट छ।
अनि तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि त तपाईँले एउटा दुईवटा भए पनि ऱ्याम्प सोहरू गरिसक्नु भएको छ, मोडलिङ पनि गर्नुभएको छ। सबभन्दा पहिला तपाईँले कुन नायिकासँग काम गर्नुभयो?
मैले सबैभन्दा पहिला नायिकासँग काम गरेको चाहिँ आँचल शर्मा, ऊ चाहिँ एक्ट्रेसेस सुमिता राई, उहाँ चाहिँ अहिले रिसेन्टली चाहिँ युकेमा हुनुहुन्छ।
कसको गीत थियो?
उहाँले चाहिँ मलाई त्यस भिडियोको अफर गर्नुभएको थियो। अनि आँचल शर्मासँग चाहिँ मैले मेरो फर्स्ट भिडियो खेल्न पाएको थिएँ। मलाई
कस्तो लाग्यो नि त उहाँ त अब इस्टाब्लिस भइसकेको त्यो कलाकारहरू होइन, कलाकारमा इस्टाब्लिस भइसकेको आँचल शर्मा भनेर सबैले चिनिसकेको, तपाईँ त नयाँ, तपाईँलाई कस्तो लाग्यो थियो?
यस्तो एकदमै प्रोफेसनल एक्टरहरूसँग काम गर्दाखेरि मलाई आफूलाई नै very very I'm so excited त्यतिखेर। अनि आफूलाई धेरै भाग्यशाली पनि सम्झिएँ, किनकि अब प्रोफेसनल एक्ट्रेसेसहरूसँग अब काम गर्नु पाउँदाखेरि आफूले पनि धेरै सिक्ने मौकाहरू पाइँदो रहेछ।
के सिक्नुभयो त?
मैले अब एक्टिङ गर्ने कुराहरू उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभयो, यस्तो गर्ने त्यस्तो गर्ने, नर्भस हुनु हुँदैन होइन, अब कन्फिडेन्ट भएर सम्झिनु कि अब साइड साइडमा कोही छैन, आफूलाई फिलमा ल्याउनुहोस् अनि गर्नुहोस्। उहाँले मलाई धेरै सानो सानो कुराहरूको टिप्स दिनुभएको थियो अनि मलाई एकदमै सजिलो भयो भनौँ न काम गर्दा।
ए हजुर। अनि एक्टिङ गाह्रो छ कि ऱ्याम्प सो गर्नु गाह्रो छ?
होइन, ऱ्याम्प सो त अब नर्मल हिँड्ने मात्र हो, त्यो त जो कोहीले पनि गर्नु सक्छ भन्दा पनि त्यसमा पनि धेरै कुराहरू हुन्छ होइन। तर एक्टिङ गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो। एक्टिङ गर्नु चाहिँ एकदमै गाह्रो, किनकि क्यारेक्टरसँग सबै मिल्नु पऱ्यो क्या, अनि आफ्नो एक्सप्रेसनहरू आउनु पऱ्यो होइन, के मागिरहेछ गीतले, के मागिरहेछ स्टोरीले, के मागिरहेछ त्यो दिनु सक्नु पऱ्यो।
अनि तपाईँ अब एक्टर बन्ने भनेर भन्नु भइरहेछ, तपाईँलाई नेपाली चलचित्रको एक्टरहरू को कोलाई चिन्नुहुन्छ र कोसँग इन्सपायर हुनुहुन्छ?
म चाहिँ धेरैजनालाई चिन्छु, एक्टरहरू चाहिँ सबैजनालाई चिन्छु होइन। अब इन्सपायर भन्दा पनि यस्तो हो, अब सबैजना आफ्नो आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, अब उति नै स्ट्रगल गर्नुभएको छ होइन। म पनि आफ्नो आफ्नो लाइफमा मैले पनि उत्तिकै स्ट्रगल गरिरहेको छु। अनि इन्सपायर त अब म आफूले आफूलाई नै अब इन्सपायर गर्दैछु होइन। अरूसँग अरू एक्ट्रेसेस उहाँहरू त अब अलरेडी इस्टाब्लिस भइसक्नु भएको छ र नयाँहरू पनि मैले अब चिन्दैछु भनौँ न। अब सबैको स्ट्रगल प्रोसेस त उस्तै नै हुन्छ, उत्तिकै मेहनत गर्नुभएको हुन्छ होइन। अब कसले कतिको सफलता पाउने भन्ने कुरा मात्र हो।
अनि तपाईँ कलाकारहरू चिन्छु भन्नुभयो, को कोलाई चिन्नुहुन्छ होला नयाँ र पुरानोहरूमा?
म कलाकारहरू धेरैलाई चिन्छु। यस्तो छ, अब राई समाज सबैभन्दा पुरानो भुवन केसी हुनुहुन्छ। अनि त्यसपछि अब गौरी मल्ल, आँचल शर्मा, अनि त्यसपछि अनमोल केसी, प्रदीप खड्का,
अरू
रेखा थापा, अनि भनौँ न अरू धेरै नै छ। अब नाम लिनु पर्दा त सबैको लिएर यहाँनिर अब भनौँ न लिनु पनि सक्थेँ, साध्यै हुँदैन।
साध्य नै हुँदैन होइन, जस चिन्नु त पर्छ नि त, किनभने तपाईँलाई पनि भोलि गएर कसैले चिनेन भने तपाईँलाई मजा लाग्दैन।
चिन्छु। हजुर।
अनि सबैलाई चिन्नको लागि पहिला आफूले पनि सबैलाई चिन्नुपर्छ है।
हजुर।
र तपाईँले अब आउने दिनहरूमा यो भिडमा यदि गाह्रो पऱ्यो अऱ्यो भने तपाईँ थाकेर हारेर भाग्नुहुन्छ कि होइन म त सफल बन्नै पर्छ, मैले केही गर्नै पर्छ, म त्यसकै लागि आएको भनेर लड्नुहुन्छ?
होइन, यस्तो हो, लाइफमा अब उकालो ओह्रालो त सबैको हुन्छ होइन। अब फुलमा पनि काँडा हुन्छ भन्छ नि होइन, त्यस्तै अब लाइफमा पनि अब दुःख सुख त भइहाल्छ, स्ट्रगल त गर्नु परिहाल्यो होइन। अब स्ट्रगलको फेजेसमा अब जस्तो पनि दिनहरू आउनु सक्छ। अब कुनै दिन राम्रो होला, कुनै दिन नराम्रो होला, अब कुनै दिन गाह्रो होला, कुनै दिन अब सजिलो होला, कुनै दिन सुख होला, कुनै दिन दुःख होला। त्यो चाहिँ लाइफको एउटा पार्ट हो, नेगेटिभ र पोजिटिभको एउटा पार्ट हो, जुन दुईवटा बिना चाहिँ एउटा कुनै पनि काम हुनु सक्दैन।
अनि त्यो भनेपछि तपाईँले सङ्घर्ष गरेर जसरी सफलता बन्ने कोसिस
होइन, सङ्घर्ष गर्नुपर्छ, सफलता एक दिन जसरी पनि हात पर्छ, त्यही चाहिँ भन्छु म।
ठिकै हो होइन?
हजुर।
अनि अब तपाईँले अरू त के होइन, तपाईँ अब यो क्षेत्रमा आउने कोसिस गर्नुभएको छ, आफूभन्दा अग्रजहरूलाई अर्थात् निर्माता निर्देशकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
निर्माता निर्देशकहरूलाई भन्नुभन्दा पनि उहाँहरू त अलरेडी नै राम्रो हुनुहुन्छ, मैले भनिराख्नु जरुरी त छैन। तैपनि अब म पनि हामी जस्तो अब नयाँ मोडलहरूलाई, नयाँ एक्टरहरूलाई चाहिँ अब आफ्नो कामहरूमा सहभाग गराउनुहोस् होइन। अनि हामी पनि आफ्नो बेस्ट दिन सक्छौँ। अनि नयाँहरूलाई पनि हात राख्नुहोस्।
यही भन्न चाहन्छु म चाहिँ।
अनि एकपल्ट दर्शकहरूलाई केही भन्नु छ?
दर्शकहरूलाई चाहिँ अब के भन्नु छ भन्दाखेरि अब नेपालमा दर्शकहरूले मन पराउनु हुने क्यारेक्टर भनेको चाहिँ अब कस्तो हुन्छ भनेदेखि उहाँकै आफ्नो आफ्नो विचारमा भर पर्छ। तर अब सबै नेपाली चलचित्रलाई मन पराइदिनु होला, नेपाली गीतहरूलाई मन पराइदिनु होला। अब नेपाली आफ्नो नेपालको वेशभूषा समेटिएको चलचित्रलाई बेसी हेरिदिनु होला।
आफ्नोपनलाई।
त्यसरी नै हाम्रो म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्री सफल हुन्छ। उहाँहरूले, तपाईँहरूले नै माया गरिदिनुपर्छ, यही भन्न चाहन्छु।
धन्यवाद।